To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the way, the truth. Jesus, the life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
आज तपाईँ कस्तो समस्या र दुःख र कष्टमा भएर गइरहनु भएको छ, यदि तपाईँले आफ्नो परमप्रभु परमेश्वरलाई सम्झनुभयो, उहाँतिर फर्कनुभयो र उहाँलाई पुकार्नुभयो भने, जब तपाईँ परमेश्वरको उपस्थितिमा गएर उहाँलाई भन्नुहुन्छ, प्रभु मेरो जीवनमा आउनुहोस्, म मेरो जीवन तपाईँलाई दिन्छु, जब तपाईँ यसरी पुकार्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई जवाफ दिन सक्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
आजको वचनमा तपाईँलाई म स्वागत गर्न चाहन्छु अनि आजको वचनको शीर्षक छ परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ। तपाईँलाई थाहा छ, जीवनमा नै जब हामी दुःख अनि कष्टमा भएर जान्छौँ, हामी धेरै पटक हाम्रो दुःख अनि कष्ट अरू मानिसहरूलाई सुनाउने गर्दछौँ। तपाईँको आफ्नो आफन्त, तपाईँको नजिकको मित्र, तपाईँको मम्मी ड्याडी अनि तपाईँको सबैभन्दा प्रिय व्यक्तिलाई तपाईँले आफ्नो दुःख पोख्ने गर्नुहुन्छ, दुःख सुनाउनुहुन्छ। तर मानिसले नि जब दुःख सुन्छ, उनीहरूले बिचरा भन्छ र त्यस पश्चात उनीहरूले केही समय पश्चात तपाईँ र मेरो दुःखलाई उनीहरूले बिर्सिन्छ। कारण किन भन्दाखेरि मानिससँग आफ्नो दुःख आफैलाई पर्याप्त हुन्छ। हरेक मानिसमा एक किसिमको दुःख र कष्ट हुन्छ, एक किसिमको समस्या हुन्छ अनि हरेक मानिस हरेक परिस्थितिहरूमा भएर ऊ जानु परेको हुन्छ। जब ऊ दुःख कष्टमा भएर जान्छ नि, उसँग अरूको कुरा सुन्नको लागि केही समयको लागि त उसले सक्छ, तर लामो समयसम्म त्यो कुरामा रहिरहने क्षमता मानिसमा हुन्न। कारण किन भन्दाखेरि उसँग उसकै आफ्नै पर्सनल व्यक्तिगत समस्याहरू इनफ हुन्छ। अनि आज म तपाईँलाई यो कुराहरू सेयर गर्दै गर्दाखेरि के बताउन गइरहेको छु भने नि, यदि तपाईँले परमेश्वरलाई पुकार गर्नुभयो भने नि उहाँले तपाईँको पुकार सुन्नुहुन्छ। तपाईँले बाइबल धर्मशास्त्रमा हेर्नुभयो भने पुरानो नियम बाइबलमा जब इजरायलीहरूले परमेश्वरसँग प्रार्थना गर्दछन्, जब उनीहरू दुःखमा अनि कष्टमा हुन्छन्, त्यो समयमा जब परमप्रभुसँग उनीहरूले प्रार्थना गर्दछन्, बाइबलले भन्छ परमप्रभु परमेश्वरले उनीहरूको पुकारलाई सुन्नुहुन्छ अनि उहाँ चाहिँ उनीहरूलाई छुटाउनको लागि आउनुहुन्छ। उहाँले इजरायलीहरूलाई छुटाउनको लागि उहाँ आउनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ पनि जीवनमा हरेक किसिमको दुःख कष्ट र समस्यामा भएर जाँदै हुनुहुन्छ भने र तपाईँले नि परमप्रभु परमेश्वरलाई पुकार्नुभयो भने नि तपाईँलाई भेट्नको लागि परमेश्वर अवश्य आउनुहुन्छ। उहाँले तपाईँलाई हरेक किसिमको दुःख र कष्ट र समस्याहरूबाट बाहिर निकाल्न सक्नुहुन्छ। उहाँले इजरायलीहरूलाई फारोको हातबाट निकाल्नुभयो। उहाँले इजरायलीहरूलाई उनीहरूको सबैभन्दा ठुलो परिस्थिति समस्याबाट बाहिर निकाल्नुभयो। आज तपाईँ कस्तो समस्या र दुःख र कष्टमा भएर गइरहनु भएको छ, यदि तपाईँले आफ्नो परमप्रभु परमेश्वरलाई सम्झनुभयो, उहाँतिर फर्कनुभयो र उहाँलाई पुकार्नुभयो भने परमेश्वरले तपाईँलाई जवाफ दिन सक्नुहुन्छ। तपाईँले बाइबल धर्मशास्त्रमा हेर्न सक्नुहुन्छ कि पहिलो सामुएलको पुस्तकमा, पहिलो सामुएल 1 अध्यायमा तपाईँले त्यहाँ पाउनुहुन्छ एकजना स्त्रीको विषयमा त्यहाँ लेखिएको छ। अनि त्यही स्त्रीको नाम चाहिँ हन्ना हो। अनि हन्नाले परमेश्वरसँग प्रार्थना गर्छिन् अनि परमेश्वरको वचनले भन्छ परमप्रभुले हन्नाको पुकारलाई सुन्नुहुन्छ। यदि तपाईँले हन्नाको कथालाई हेर्नुभयो भने हन्ना चाहिँ बाँझी थिइन्।
उसको श्रीमानले उसलाई अत्यन्त प्रेम गर्थे, तर उसको गर्भ चाहिँ बाँझो थियो भनेर परमेश्वरको वचनले भन्छ। उसको वरिपरिका मानिसहरूले उसलाई गिज्याउने गर्दथे, वरिपरिका मानिसहरूले सायद उसलाई चाहिँ बाँझी भन्ने गर्दथे। तपाईँले बाइबलमा हेर्नुभयो भने हन्नाको नामको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरले मलाई अनुग्रह गर्नुहुन्छ है, परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ। उसको नामको अर्थ त परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ, तर वास्तवमा उसको जीवनलाई हेर्ने हो भने चाहिँ उसको जीवन चाहिँ एकदमै दुःख अनि समस्यामा भएर गएको थियो। कारण किन भन्दा उसको गर्भ बाँझो थियो अनि ऊ चाहिँ सन्तानविहीन थिइन्। अनि जब हन्नाले परमेश्वरसँग प्रार्थना गर्छिन्, पहिलो सामुएलको पुस्तक 1 अध्यायको 10 पदले भन्छ, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। जब उनी परमेश्वरको उपस्थितिमा जान्छन्, जब उनी रुँदै परमेश्वरलाई पुकार्दछन्, परमेश्वरले हन्नाको प्रार्थना सुन्नुहुन्छ। अनि त्यस पश्चात परमप्रभु परमेश्वरले हन्नाको प्रार्थना सुनिकन उहाँले हन्नालाई एउटा बालक दिनुहुन्छ जसको नाम हो सामुएल। अनि ती सामुएल चाहिँ परमेश्वरको ज्ञान बुद्धि अनि उहाँको उपस्थितिमा हुर्किएका थिए। उनी चाहिँ एकदमै परमेश्वरलाई भय मान्ने एउटा बालक परमप्रभु परमेश्वरले हन्नालाई दिनुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, यदि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो भने उहाँले तपाईँको पुकार सुन्न सक्नुहुन्छ। जब तपाईँ हृदय खोलेर आफ्नो हृदयबाट परमप्रभुलाई पुकार्नुहुन्छ भने उहाँले तपाईँको पुकार सुन्न सक्नुहुन्छ। उहाँको कान यति तिखो छ नि, तपाईँ र मेरो हरेक दुःख र कष्टलाई उहाँले बुझ्नुहुन्छ, उहाँले सुन्नुहुन्छ अनि उहाँले तपाईँ र मेरो प्रार्थनाको जवाफ दिन सक्नुहुन्छ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने यहाँ बाइबलमा मर्कुसको पुस्तक 10 अध्यायमा तपाईँले त्यहाँ पाउनुहुन्छ एउटा व्यक्तिको विषयमा, अनि त्यो व्यक्तिको नाम चाहिँ हो बर्तिमै। तपाईँले बर्तिमैको विषयमा हेर्नुभयो भने बर्तिमैको परिवार थियो। बाइबलले उसको बुवाको नाम पनि कोट गरेको छ, उसलाई तिमैको छोरो बर्तिमै भनिन्छ। उसको परिवार थियो, तर ऊ अन्धा थियो। अन्धा भएको कारणले गर्दाखेरि बाइबलले भन्छ ऊ भिखारी पनि थियो भन्छ। हुनसक्छ अन्धा भएको कारणले गर्दा नि आज त्यो बर्तिमैलाई उसको परिवारले घरदेखि निकालिदिएको अवस्था हुनसक्छ। ऊ भिखारी थियो, मतलब ऊ भिख माग्दै हिँड्दथ्यो, ऊ गरिब थियो। कारण किनभने उसँग खानुको लागि, लाउनु बस्नुको लागि उसको केही पनि थिएन। अनि म तपाईँलाई बताउन चाहन्छु, गरिब मान्छे को हो भन्दाखेरि त्यो मान्छे हो जोसँग केही पनि छैन। अनि बर्तिमै भिखारी थियो भन्छ। अनि भिखारी चाहिँ कस्तो व्यक्तिलाई भनिन्छ भन्दाखेरि जोसँग केही पनि छैन, बस्नुको लागि घर छैन, भरे के खान्छु भोलि के खान्छु, उसँग कुनै टुङ्गो थिएन, उसँग केही कुरा थिएन, अनि ऊ भिख माग्दै हिँड्ने गर्दथ्यो। अनि एक दिन नि बर्तिमैले सुन्छ कि यीशु ख्रीष्ट त्यो बाटोमा भएर जाँदै हुनुहुन्छ। अनि जसै उसले सुन्छ नि यीशु ख्रीष्ट त्यो बाटोमा भएर जाँदै हुनुहुन्छ, परमेश्वरको वचनले भन्छ कि बर्तिमैले चाहिँ ठुलो स्वरले कराएर भन्छ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। जब उसले यसरी ठुलो स्वरले कराएर उसले यीशुलाई पुकार्दछ, त्यहाँनिर तपाईँले बाइबलमा देख्न सक्नुहुन्छ कि त्यहाँ यीशुलाई पछ्याउने ठुलो भिडले बर्तिमैलाई चुप लागोस् भनेर हप्काएको छन्। उनीहरूले भन्छ चुप लाग। उनीहरूले हप्काएर चाहिँ बर्तिमैलाई चुप लगाइरहेको छ। तर जब मानिसहरूले उसलाई चुप लगाइरहेको थियो नि, त्यो समयमा पनि बर्तिमै डराएन, उसले निराश भएन, ऊ हताश भएन, उसले चाहिँ एकदमै खिन्न भएर ऊ पछि सरेन, तर उसले चाहिँ झन् ठुलो स्वरले कराएर भन्छ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। उसले जसै यसरी परमेश्वरलाई पुकार्छ, येशू ख्रीष्ट टक्क अडिनुहुन्छ अनि उहाँले बर्तिमैलाई उहाँले चाहिँ भेट्नुहुन्छ। उहाँले भन्नुहुन्छ त्यसलाई म कहाँ ल्याऊ? अनि बर्तिमै यीशु कहाँ आउँछ? अनि त्यस पश्चात यीशुले त्यो व्यक्तिलाई सोध्नुहुन्छ, तिमी के चाहन्छौ, मैले तिम्रो लागि के गरौँ? तपाईँलाई बताउन चाहन्छु, बर्तिमैले भन्छन्, गुरु मलाई तपाईँले चङ्गाइदिनुहोस्, अर्थात् मेरो दृष्टि दिनुहोस्। ऊ अन्धा थियो, उसले चाहिँ आज यीशुलाई चाहिँ उसको दृष्टि मागेको छ। आज म तपाईँलाई बताउन चाहन्छु, जब हाम्रो जीवनमा नि समस्याहरू आउँछ अनि जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ नि, हुनसक्छ तपाईँको वरिपरिको मानिसहरूले, तपाईँको परिस्थितिहरूले तपाईँलाई चुप लगाइरहेको होला।
तपाईँले प्रार्थना गर्दै गर्दा अर्थात् परमेश्वर कहाँ पुग्दै गर्दाखेरि ए हुनेवाला केही पनि छैन, तैँले जति गरे पनि तेरो जीवनमा केही हुनेवाला छैन भनेर तपाईँलाई त्यस्तो खालको आवाजहरूले तपाईँलाई सताइरहेको छ भने आज म तपाईँलाई बताउन चाहन्छु, जसै यस्तो खालको आवाजहरू आउँछ नि, तपाईँले झन् ठुलो स्वरले तपाईँले यीशु ख्रीष्टलाई पुकार्नुहोस्। अनि जब तपाईँले यीशुलाई पुकार्नुहुन्छ नि, उहाँले तपाईँलाई जवाफ दिनुहुन्छ। बाइबलले भन्छ, लामो स्टोरीलाई सर्ट बनाउँदाखेरि यीशुले बर्तिमैको आँखा खोलिदिनु भयो अनि बर्तिमै निको भए। अनि परमेश्वरको वचनले भन्छ कि यहाँनिर के भन्छ भन्दाखेरि नि, बर्तिमैले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ पछ्याए भनेर भन्दछ। जसै उसको जीवनमा नि चङ्गाई आयो, जसै उसको जीवनमा छुटकारा आयो, जसै उसको जीवनमा दृष्टि आयो नि, त्यो व्यक्ति एउटा मतलबी व्यक्ति भएन, तर त्यो व्यक्तिले यीशुलाई पछ्यायो भनेर परमेश्वरको वचनले भन्दछ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँले नि आफ्नो हृदय खोलेर परमप्रभुलाई पुकार गर्नुभयो भने उहाँले तपाईँको पुकार सुन्नुहुन्छ, उहाँले तपाईँको समस्यालाई समाधान गर्न सक्नुहुन्छ र त्यो समाधान भइसके पश्चात नि तपाईँ र म चाहिँ यीशुको पछि लाग्नु पर्दछ। बर्तिमैले नि आशिष पाए पश्चात ऊ यीशुको पछि लाग्यो भनेर परमेश्वरको वचनले भन्दछ। अनि म तपाईँलाई आज बताउन चाहन्छु किन चाहिँ यीशुले हाम्रो पुकार सुन्नुहुन्छ भन्दाखेरि नि उहाँ चाहिँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति उहाँले आफ्नो स्वर्ग छोड्नुभयो, उहाँ संसारमा आउनुभयो र तपाईँ र मेरो निम्ति उहाँले सबै कुरालाई त्याग्नुभयो। कारण किन भन्दाखेरि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि म तपाईँलाई आज बताउन चाहन्छु, जसै तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, तपाईँले अरू कुरालाई नहेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, यीशुलाई हेर्नुहोस्। हिब्रूको पुस्तकले भन्छ, हिब्रूको पुस्तकमा बाइबलले भन्दछ कि हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त गर्नुहुने यीशुलाई हेरौँ। जब तपाईँले यीशुलाई हेर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँले विजय पाउन सक्नुहुन्छ। जब तपाईँ यीशुलाई हेर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। जब तपाईँ यीशुलाई हेर्नुहुन्छ, तपाईँले त्यहाँ चङ्गाई पाउन सक्नुहुन्छ। जब तपाईँले यीशुलाई हेर्नुहुन्छ नि, तपाईँले त्यहाँ मुक्ति पाउन सक्नुहुन्छ। अनि जब तपाईँ यीशुलाई हेर्नुहुन्छ नि, तपाईँको जीवनको हरेक समस्याको समाधानहरू तपाईँले पाउन सक्नुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने दानिएलको पुस्तक 3 अध्यायमा तपाईँले त्यहाँ पाउनुहुन्छ सद्रक, मेशक, अबेदनगो, उनीहरूको जीवनमा ठुलो समस्या आएको थियो। अनि त्यहाँनिर उनीहरू आगोको भट्टीमा पसिरहेको थिए। उनीहरूलाई एकदमै आगोको भट्टीमा जानु परेको थियो। कारण किनभने उनीहरू इमान्दार थिए। उनीहरू इमान्दार भएको कारणले गर्दाखेरि त्यो देशको राजाले, त्यो देशको प्रजाहरूले ती व्यक्तिहरूलाई सद्रक, मेशक अनि अबेदनगोलाई आगोको भट्टीमा हालेका थिए। अनि जसै उनीहरू नि आगोको भट्टीमा जानुभन्दा अगाडि त्यहाँनिर चाहिँ सद्रक, मेशक, अबेदनगोलाई केही कुराहरू भनिएको थियो। अनि त्यो कुराहरू चाहिँ उनीहरूले मान्दैन। कारण किन भन्दा उनीहरूले परमेश्वरलाई आफ्नो जीवनको परमेश्वर बनाएको कारणले गर्दा मानिसको कुरालाई उनीहरूले मान्दैन। अनि जसै उनीहरूले मानिसको कुरालाई मान्दैन नि, त्यो राजाले चाहिँ सद्रक, मेशक अनि अबेदनगोलाई चाहिँ नि आगोको भट्टीमा हालेको थिए। अनि बाइबलले के भन्छ थाहा छ तपाईँलाई? जसै उनीहरू आगोको भट्टीमा पस्दै थिए नि, त्यो आगोको भट्टीभित्र पनि उनीहरूले परमेश्वरको उपस्थितिलाई पाइरहेको थिए। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँले दुःख र कष्ट, तपाईँले समस्यामा भएर जाँदै हुनुहुन्छ भने, अनि तपाईँको समस्या चाहिँ नि आज त्यस्तो आगोको भट्टी जस्तो छ, एकदम नै कुनै कुराले पनि त्यो समस्याहरू समाधान भइरहेको छैन, दुःखै दुःख छ, हरेक किसिमको परिस्थितिहरू छ, यता फर्क्यो उता फर्क्यो, चारैतिर अन्धकार छ, म के गरौँ कसो गरौँ भनेर तपाईँको परिस्थितिहरूको कारणले गर्दा तपाईँ एकदमै निराश अवस्थामा हुनुहुन्छ भने, तपाईँको समस्याले तपाईँलाई पोलिरहेको छ भने तपाईँ यीशुमा फर्कनुहोस्। उहाँले तपाईँलाई जीवन दिन सक्नुहुन्छ, उहाँले तपाईँलाई शान्ति दिन सक्नुहुन्छ। परमेश्वरको वचनले भन्छ यीशु ख्रीष्ट चाहिँ शान्तिदाता हुनुहुन्छ। आज अशान्तिले तपाईँको जीवन पोलिरहेको छ भने, आज तपाईँको जीवन चाहिँ हरेक किसिमको अशान्तिले पोलिरहेको छ, पारिवारिक अशान्ति, आज फाइनेन्सियल प्रेसरको कारणले गर्दा, तपाईँको बालबच्चाको पढाइको कारणले गर्दाखेरि, तपाईँको कुनै पनि कारणले गर्दा तपाईँको जीवनमा नि पोलिरहेको छ भने नि तपाईँलाई शान्ति दिने शान्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको विषयमा उहाँले यति सोच्नुहुन्छ, तपाईँको विषयमा उहाँले यति तपाईँलाई प्रेम गर्नुहुन्छ नि, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। उहाँको वचनले भन्छ म तिमीहरूलाई शान्ति दिनेछु, संसारले दिने जस्तो होइन। आज संसारको शान्ति केही समयको लागि हुन्छ, तर यीशुले दिने शान्ति चाहिँ अनन्तताको लागि, सदाको लागि यीशु ख्रीष्टले तपाईँ र मलाई शान्ति दिनुहुन्छ।
आजभन्दा केही वर्ष अगाडि है, मेरो 2020मा मेरो आमालाई शरीरमा क्यान्सर लागेको थियो। एकदमै गाह्रो भएको थियो मेरो परिवारमा। दुःख अनि कष्ट अनि समस्याले भएर हामी गइरहेका थियौँ। मेरो आमालाई एकदमै गाह्रो परिरहेको थियो। म देखिरहेको थिएँ मेरो आमाको शरीरमा उहाँलाई छटपटिरहनु भएको थियो। उहाँको शरीरमा त्यो पीडालाई म देखिरहेको थिएँ। अनि उहाँको शरीरमा त्यो पीडा देख्दै गर्दाखेरि नि म आफै पनि रातभरि रातभरि सुत्न सक्दिनँ थिएँ। कारण किन भन्दाखेरि मैले माया गरेको सबैभन्दा नजिकको मान्छे मेरो आमा, उहाँको शरीरमा त्यस्तो दुःख र कष्ट हुँदै गर्दा, उहाँको शरीरमा पोलिरहँदाखेरि उहाँले आइया आइया भन्दै गर्दा नि मलाई एकदम गाह्रो हुन्थ्यो, म सुत्न सक्दिनँ थिएँ, मलाई एकदमै साह्रो पर्थ्यो। अनि त्यो समयमा मलाई यो वचन आयो कि मलाई पुकार र म तँलाई जवाफ दिनेछु। म तपाईँलाई बताउँछु, म परमेश्वरको उपस्थितिमा जान थालेँ, उहाँलाई पुकार्न थालेँ, उहाँसँग प्रार्थना गर्न थालेँ। जसै म प्रार्थना गर्न थालेँ, एक दिन, दुई दिन, तिन दिन, 10 दिन, 15 दिन, यसरी म धेरै लामो प्रार्थना गर्न थालेँ। म बिहानको समयमा उठ्ने गर्थेँ अनि म परमेश्वरको उपस्थितिमा गएर भन्थे, परमप्रभु तपाईँले मेरो पुकार सुन्न सक्नुहुन्छ, मेरो आमा बिरामी हुनुहुन्छ प्रभु, तपाईँले मेरो आमालाई छुनुहोस् र निको गर्नुहोस्। जसै म यसरी प्रार्थना गर्थेँ नि, लगभग मैले 60 देखि लिएर 70-80 दिनसम्म कन्टिन्यू प्रार्थना गरिरहेँ। प्रार्थना गरेँ गरेँ गरेँ। अनि त्यहाँदेखि मैले हेर्दै जाँदाखेरि मेरो आमाको शरीरमा नि झन् धेरै कष्ट र दुःख मैले देखिरहेको थिएँ। तर एक समय आयो, त्यो समयमा मैले मेरो आमालाई चाहिँ लिएर हस्पिटल गएँ। अनि हस्पिटल गएर जब डक्टरले ट्रिटमेन्ट गर्नुभयो, चेक गर्नुभयो, हेर्नुभयो नि, त्यहाँनिर के भयो भन्दाखेरि डक्टरले भन्नुभयो तिम्रो आमाको शरीरमा चाहिँ क्यान्सर छैन। जसै उहाँले त्यो भन्नुभयो नि, हाम्रो जीवनमा खुसी अनि आनन्द अनि शान्ति आयो। हुनसक्छ प्रिय, आज तपाईँको जीवनमा नि निको नहुने रोग लागिरहेको होला तपाईँको शरीरमा। हुनसक्छ तपाईँको हृदयमा निको हुन नसक्ने चोट लागिरहेको होला। हुनसक्छ मानिसहरूले तपाईँलाई विभिन्न किसिमको आरोप प्रत्यारोप, हरेक किसिमको दुःख र कष्ट दिइरहेका होलान्, तपाईँलाई चोट दिइरहेका होलान्। तर म आज तपाईँलाई बताउन चाहन्छु, मानिसले तपाईँलाई चोट दिए तापनि नि यदि तपाईँ परमप्रभु परमेश्वरतिर फर्कनुभयो भने उहाँले तपाईँको चोटलाई निको पार्न सक्नुहुन्छ। परमेश्वरको वचनले भन्छ कि यदि विश्वास गर्यौ भने तिम्रो लागि कुनै कुरा असम्भव हुने छैन। परमेश्वरको वचनले भन्छ बिना विश्वास हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। विश्वास भनेको चाहिँ नि नदेखेको कुराको निश्चयता हो। जसै तपाईँ नि परमेश्वरसँग कुनै कुराको लागि प्रार्थना गर्नुहुन्छ, त्यो कुरा तपाईँले पाउनु भएको छैन, तर तपाईँ कन्टिन्यू लागिरहनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई विश्वास गरिरहनुहुन्छ नि, परमेश्वरले तपाईँको विश्वासमा काम गर्न सक्नुहुन्छ। बाइबलले भन्छ विश्वास गर्नेहरूको लागि कुनै कुरा असम्भव छैन। तपाईँको जीवनमा, तपाईँको परिवारमा वा तपाईँको पर्सनल लाइफमा तपाईँ कस्तो परिस्थितिहरूबाट भएर जाँदै हुनुहुन्छ, यीशुमा विश्वास गर्नुहोस् अनि उहाँलाई पुकार्नुहोस्। अनि जसै तपाईँ उहाँलाई पुकार्नुहुन्छ नि, परमप्रभुले तपाईँलाई उत्तर दिन सक्नुहुन्छ। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, जब जब मानिसहरूले परमेश्वरलाई पुकारेका छन्, परमेश्वरले मानिसहरूको पुकारलाई सुन्नुभएको छ। जब जब मानिसहरूले परमेश्वरको उपस्थितिमा गएर उहाँलाई गुहार मागेका छन्, परमेश्वरको वचनले भन्छ कि परमेश्वरले तिनीहरूको गुहारलाई सुन्नुभयो भनेर परमेश्वरको वचनले भन्दछ। तपाईँलाई म बताउन चाहन्छु, अब्राहमले पनि परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले उसको प्रार्थनाको जवाफ दिनुभयो। नोहाले परमेश्वरसँग प्रार्थना गरे, नुहाको प्रार्थनाको जवाब पनि परमेश्वरले दिनुभयो। हन्नाले प्रार्थना गरिन्, हन्नाको प्रार्थनाको जवाब पनि परमेश्वरले दिनुभयो। अनि जब जब मानिसहरूले परमप्रभुसँग पुकारा गरे नि सारा हृदयबाट, परमेश्वरले सुन्नुभयो, तिनीहरूलाई परमेश्वरले चाहिँ जवाफ दिनुभयो। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँ कस्तो अवस्थामा भएर जाँदै हुनुहुन्छ? के तपाईँलाई मानिसले व्यवस्था गरिरहेका छन्? के तपाईँले माया गरेको कुनै पनि मानिसले तपाईँलाई वास्ता नगरिरहेको छ? वा तपाईँले सोच्नु भएको मानिस, ओ यसले चाहिँ मेरो पुकार सुन्छ होला भनेर तपाईँ त्यसलाई गएर बिन्ती गर्दै गर्दा के तपाईँको बिन्ती सुनवाई भएको छैन? यदि तपाईँ यस्तो परिस्थितिमा भएर जाँदै हुनुहुन्छ भने म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँले यीशुलाई पुकार्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस् अनि उहाँले तपाईँलाई जवाफ दिन सक्नुहुन्छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा गएर उहाँलाई भन्नुहुन्छ, प्रभु मेरो जीवनमा आउनुहोस्, म मेरो जीवन तपाईँलाई दिन्छु, जब तपाईँ यसरी पुकार्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई जवाफ दिन सक्नुहुन्छ। बाइबलमा धेरै यस्तो खालको स्टोरीहरू छ जहाँ मानिसहरू चाहिँ परमेश्वरलाई पुकार्दै गर्दा उनीहरूको उत्तर परमेश्वरले उनीहरूलाई दिएका छन्। दानियलले परमेश्वरलाई पुकार्दछन्। दानियलले जब परमेश्वरलाई पुकार्दछन् नि, जब उसको जीवनमा समस्या आउन आँट्यो भनेर उसले थाहा पाउँछ। तपाईँले दानियलको पुस्तक 6 अध्यायमा पाउन सक्नुहुन्छ बाइबलमा। जब उसको जीवनमा समस्या आउन आँट्यो, दुःख आउन आँट्यो भन्ने कुरा उसले थाहा पाउँछ नि, बाइबलले भन्छ दानियलले चाहिँ नि यरूशलेमतिर फर्किएर उनले प्रार्थना गरे भन्छ। अनि परमप्रभुले दानियललाई सिंहको खोरबाट उहाँले छुटकारा दिनुभयो। त्यो राजाले दानियललाई सिंहको खोरभित्र हालिदिन्छन्। जसै त्यो व्यक्ति सिंहको खोरभित्र पस्छ नि, परमेश्वरले त्यो सिंहको मुखलाई के गर्नुहुन्छ? बन्द गरिदिनुहुन्छ र त्यो व्यक्ति त्यहाँनिर जीवित रहन्छन्। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा पनि समस्याको मुख बन्द भएको चाहनुहुन्छ भने परमेश्वरमा फर्कनुहोस्, परमेश्वरलाई आफ्नो जीवन दिनुहोस् अनि तपाईँले परमेश्वरमा आफ्नो जीवन तपाईँले पाउनुहुनेछ, छुटकारा पाउनुहुनेछ तपाईँले, अनि परमप्रभुको आशिष र अनुग्रहलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। आजभन्दा केही वर्ष अगाडि जब म, मेरो श्रीमती अनि मेरो बच्चा अनि मेरो दुईजना सालीहरू गाडीमा ट्राभल गरिरहेका थियौँ, त्यो समयमा एउटा ठुलो ट्रकले आएर हाम्रो गाडीलाई हिर्कायो। जब हिर्कायो नि, मेरो बच्चा त्यहाँनिर बसिरहेको थियो अनि त्यहाँनिर बसिरहेको ठाउँतिरै नै त्यो ट्रकले हिर्कायो। तर जसै त्यो ट्रकले हिर्कायो, मैले सोचेँ कि अब हाम्रो परिवारै सिद्धियो भनेर मैले सोचिरहेको थिएँ। तर मलाई त्यो समयमा नि मैले भने, परमेश्वर हामीलाई बचाउनुहोस् भनेर ठुलो स्वरले जब म कराएँ नि, म तपाईँलाई बताउन चाहन्छु, त्यो गाडी चाहिँ पल्टिन आँटिरहेको अवस्थामा नि त्यो गाडी रोकियो। अनि रोकिए पश्चात नै त्यो गाडीभित्रबाट हामी सबैजना बाहिर निस्कन सक्यौँ। अनि जब हामी बाहिर निस्क्यौँ अनि मैले सबैभन्दा पहिलोचोटि चाहिँ नि मैले मेरो छोरालाई हेरेँ। अरे बाफ्रे, मेरो छोरालाई के भयो होला, कस्तो भयो होला भनेर म एकदम आतुरमा सबैभन्दा पहिलोचोटि मैले मेरो बच्चालाई हेरेँ। अनि मैले मेरो बच्चालाई नै त्यहाँनिर ठिक देखेँ। अनि मैले मेरो बच्चालाई हतार हतार गाडीदेखि निकालेँ। अनि त्यस पश्चात मैले परमेश्वरलाई धन्यवाद दिएँ। मैले जब यो स्टोरीमा, जब म यो दुर्घटनामा परिरहेको थिएँ नि, मैले परमप्रभुको प्रोटेक्सनलाई महसुस गरेँ। मलाई यस्तो लाग्यो कि परमेश्वर मेरो पुकार सुन्न सक्नुहुन्छ, परमेश्वरले मलाई हरेक किसिमको बन्धनबाट बाहिर निकाल्न सक्नुहुन्छ भन्ने कुरालाई मैले अझ गहिरो रूपमा विश्वास गर्न सकेँ। अनि म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, जतिजनाले आज तपाईँले मलाई हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई म बताउन चाहन्छु, इजरायलको परमेश्वर तपाईँलाई जवाफ दिनको लागि रेडी हुनुहुन्छ। उहाँ तपाईँलाई बचाउनको लागि सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँ तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, उहाँ तपाईँलाई निको पार्न चाहनुहुन्छ, चङ्गाई गर्न चाहनुहुन्छ र तपाईँलाई जीवनका हरेक दुःख र कष्टदेखि बाहिर निकाल्न चाहनुहुन्छ। परमेश्वरको वचनले भन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, मानिसलाई होइन, परमप्रभुलाई पुकार्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्। अनि जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ नि, तपाईँले जीवनमा शान्ति मात्र होइन, तर तपाईँले जीवनमा चङ्गाई र छुटकारा अनि परमेश्वरबाटको अनुग्रह र आशिषलाई महसुस गर्न सक्नुहुन्छ। जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ नि, तपाईँले जवाफ पाउनुहुनेछ। त्यो जवाफ अनन्तताको जवाफ तपाईँले पाउनुहुनेछ। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले यीशुलाई आफ्नो जीवन दिनुभयो भने उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्।
म आशा गर्दछु आजको वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ। हाम्रो परमेश्वर हाम्रो पुकार सुन्ने परमेश्वर हुनुहुन्छ। जसै हामी उहाँलाई पुकार्दछौँ, उहाँले आज हामीलाई जवाब दिनुहुन्छ। परमेश्वरको वचनमा हामी पाउँदछौँ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुरा म तँलाई बताउनेछु। आज हामी जीवनमा आज हामी जस्तै कुरा आज हामी लिएर परमेश्वर कहाँ आउन सक्दछौँ अनि उहाँले प्रतिज्ञा गर्नुभएको छ। आज विश्वासी तपाईँ र मेरो निम्ति चाहिँ टेलिफोन नम्बर चाहिँ यर्मिया 33:3, हामी परमेश्वरलाई पुकार्दछौँ अनि उहाँले हामीलाई जवाब दिनुहुन्छ। त्यही कारण आज हामी प्रार्थना गर्दछौँ, हामी प्रार्थनामा विश्वास गर्दछौँ। यदि तपाईँको कुनैको प्रार्थनाको विषय आज हामीलाई पठाउन चाहनुहुन्छ भने हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। तपाईँले हाम्रो दिएको तलको ठेगानामा, फेसबुकमा, हाम्रो वाट्सएप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650, Kathmandu, Nepal. खुसीको खबर, यही आउँदो मिति 2082 साल वैशाख 5 गते र वैशाख 7 गते गुड फ्राइडे र पुनरुत्थान अर्थात् इस्टर सन्डेको अवसरमा राष्ट्रिय प्रसारण नेपाल टेलिभिजन मार्फत गुड फ्राइडे र इस्टर विशेष कार्यक्रम प्रसारण हुँदैछ।
उक्त कार्यक्रममा प्रभु येशू ख्रीष्टको बलिदान र पुनरुत्थानको महत्त्वको बारेमा परमेश्वरको वचनबाट प्रकाशको साथमा विभिन्न सांगीतिक प्रस्तुति र शुभकामना सन्देश प्रसारण हुनेछ।
साथै उक्त कार्यक्रम तपाईँले Lifeline Today with Prakash YouTube channel र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो आधिकारिक युट्युब र फेसबुक पेज यस प्रकार छन्।
YouTube Lifeline Today with Prakash, Facebook Lifeline Today with Prakash,